आज नेपाल सरकार मन्त्री परिषदको 2083 जेठ 29 गते बसेको बैठकको मुख्य निर्णयहरू पढेर सुनाउँछु। पहिलोमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको रहेको छ। नम्बर 1 मा संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदल 2082 को 2083 असार मसान्तसम्मको लागि म्याद थप गर्ने। दोस्रोमा सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग रावल आयोग भन्ने गरिन्छ। रावल आयोगको प्रतिवेदन 2052 कार्यान्वयन गर्न भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिने। र अन्त्यमा अर्थ मन्त्रालयको श्री रमेश कुमार धिताल सिन्धुपाल्चोकलाई लेखामान बोर्डको अध्यक्ष पदमा मनोनयन गर्ने। आज यही तीनटा निर्णयहरू रहेका छन्। यसमा पहिलादेखि नै सुस्तामा बस्नुभएको नेपाली नागरिकहरूले पहिलादेखि नै भूमिलाई रक्षा गरेर बसि नै राख्नु भएको छ। उहाँहरूलाई पनि एकदमै हामीले नमन गर्नुपर्छ। यो सम्बन्धी परराष्ट्र मन्त्रालयले आवश्यक कदमहरू चाल्ने नै छ।
हजुर, एउटा यो अर्थमन्त्रीका विषयमा निकै धेरै प्रश्नहरू उठिरहेका छन्। संसदीय छानबिन समिति गठनको माग गरिँदैछ विपक्षी बेन्चबाट।
हजुर,
यसमा केही कुराहरू भयो भएन अथवा भएन भने नि सरकारको चाहिँ के हो कुराहरू, स्ट्यान्ड के हो सरकारको?
होइन, अर्थ मन्त्रालयले अर्थमन्त्रीज्यूले यसमा प्रश्न बनाइसक्नु भएको छ, उठेको विषयहरूको उत्तर दिइसक्नु भएको छ, सदनमा पनि दिइसक्नु भएको छ, समितिमा पनि दिइसक्नु भएको छ। योभन्दा बाहेक आवश्यक त्यस्तो केही पनि अहिले आवश्यक हामीलाई महसुस भएको छैन। आवश्यक महसुस हुने क्रममा यहाँले विगतमा देख्नु नै भएको छ, मन्त्री परिषदले, प्रधानमन्त्रीज्यूले, सरकारले आवश्यक कदमहरू चलाइ नै रहेको छ। यसमा अर्थमन्त्रीज्यूले स्पष्ट पार्नुभएको धारणा नै हो अहिले।
तर थप प्रश्न उठ्यो, उहाँले प्रश्न पारिसकेपछि पनि थप प्रश्नहरू उठे।
मन्त्रीजी, मेरो दुईटा जिज्ञासा। एउटा भनेको चाहिँ जस्तै अहिले सङ्घीय मन्त्रालयले कानुन मन्त्रालय बुझाइसकेको छ एउटा ड्राफ्ट विधेयक 55 वर्ष उमेर हद र 30 वर्ष सेवाको अवधिमा सरकारले यो विधेयक अगाडि त्यो प्रावधान अगाडि बढाउन खोजेको। अर्को भनेको चाहिँ एसईको परीक्षामा 5% विद्यार्थीहरूको चाहिँ पुनर्योगको नतिजा चाहिँ गोलमाल भयो, फेरि गर्दाखेरि चाहिँ ग्रेड आयो, नन ग्रेड भएको पनि ग्रेड आयो। अब यो विषयमा चाहिँ शिक्षा मन्त्रालयले, तपाईँ आफै मन्त्री हुनुहुन्छ, के गर्छ?
पहिलो त्यो विधेयकको विषयमा आवश्यक मन्त्रालयले पठाउने विधेयक कानुनहरू संशोधन गर्ने विषयहरू त विषयवस्तु भइ नै हाल्छ। त्यो क्याबिनेट आएर क्याबिनेटबाट त्यो पारित भएर अगाडि बढिसकेपछि थप त्यसको बारेमा जानकारी प्राप्त हुन्छ। एसई सम्बन्धी त्यस्तो अनियमितता भएको केही रहेछ भने कसले त्यसलाई कमजोरी गरेको हो, के त्यसमा छानबिन गर्नु पर्यो भने भइ नै हाल्छ। अहिलेसम्म त्यस्तो औपचारिक रूपमा मन्त्रालयमा त्यस्तो जानकारी आएको छैन।
जस्तै 1 गते चाहिँ इक्जाम छ, पूरक परीक्षा इक्जाम छ, अहिलेसम्म चाहिँ हजारवटा भन्दा कपी चाहिँ हरायो भनिरहेछ, त्यसको पुनर्योग गर्ने अवस्था छैन भनिरहेछ।
त्यस्तो छैन, त्यस्तो म होइन, त्यस्तो भएको छ मन्त्रालयमा त्यस्तो त्यो सम्बन्धी जानकारी केही पनि आएको छैन है।
त्यसलाई चाहिँ के गर्नुहुन्छ तपाईँ?
मन्त्रीज्यू, पूर्व के अरे गृहमन्त्री सुदन गुरुङबारे जुन छानबिन प्रतिवेदन थियो त्यो तपाईँहरूले आफै मात्र राख्नुहुन्छ कि त्यो सार्वजनिक पनि गर्नुहुन्छ?
हजुर,
किनभने तपाईँहरूलाई चाहिँ आरोप के लागेको छ भने आफ्नै सरकार आफैले सुनपानी छर्केर चाहिँ चोखाइयो भन्ने आरोप छ। तपाईँहरूले त्यो सार्वजनिक गर्नुहुन्छ हुँदैन?
त्यस्तो हुने भए त समिति गठनै हुँदैन थियो होला होइन।
सार्वजनिक चाहिँ हुन्छ हुँदैन?
सार्वजनिक त आवश्यकता अनुसार गर्नुपर्ने भयो भने त्यो निर्णय भएर हुन्छ। अहिलेलाई त्यो सार्वजनिक भएको छैन। हस्, होइन, सुस्ता
मन्त्रीज्यू, सुस्ता क्लियर भएन के? प्रधानमन्त्रीको अभिव्यक्तिले गर्दा भारतीय प्रहरी बलको चाहिँ मनोबल बढेको हो या के हो?
प्रधानमन्त्री त्यो प्रधानमन्त्रीको अभिव्यक्तिले गर्दा होइन, त्यो वर्षौँदेखि सुस्तामा यस्तो समस्याहरू आउँदै गरेको थियो। यसमा सबैभन्दा धेरै धन्यवाद त्यो सुस्तामा बस्ने नेपाली नागरिकहरूलाई दिनुपर्ने हुन्छ। उहाँहरूले वर्षौँदेखि, दशकौँदेखि त्यो भूमिलाई उहाँले संरक्षण गर्दै आउनुभएको छ। यो आज मात्र भएको विषय होइन हो।
बोर्डरमा बसेकाहरूले गरिरहेछन् क्या, तर सरकारले के गरिरहेछ भन्ने प्रश्न।
त्यसमा आवश्यक सरकारले यो धेरैचोटि यो विषयमा हामीले स्पष्टीकरण धारणा दिइसकेका छौँ। परराष्ट्र मन्त्रालयले कानुनी कूटनीतिक रूपमा गर्नुपर्ने कुराहरू भारतसँग गरि नै रहेको छ। दुवै देशहरू यसमा टेबल टक गर्नुपर्छ भन्ने कुरामा दुवैजनाले मानि नै सक्नुभएको छ। यसमा कूटनीतिक रूपमा डिप्लोमेटिकली डिप्लोमेटिक नोट पठाएर वार्ता गरेर गर्नुपर्ने कुरा भइ नै हाल्छ। हस् हस्,
रावल आयोग।
गेटा मेडिकल कलेजको विषयमा सरकारले बजेट छुट्यायो, बजेट पनि परेको छ।
हजुर, हो
त्यहाँका नागरिकहरूले के भन्नु भएको छ भने खुसी हुनुहुन्छ, बजेट सरकारले हाल्यो, तर एक महिनादेखि त्यहाँ कुनै पनि काम अगाडि बढेको छैन।
हो हो हो,
त्यहाँ रजिस्ट्रार नियुक्ति गर्ने, त्यहाँ डिनको कार्यालय अथवा कुनै पनि कार्य अगाडि बढ्न सकेन, के कारणले?
होइन, त्यहाँ यस्तो थियो, अस्ति हाम्रो भिसी र रेजिस्ट्रारलाई नियुक्ति गर्नको लागि त्यसमा सर्च कमिटी गठन भइसकेको छ। बिचमा सर्च कमिटीमा भएको एकजना सदस्य विदेश जानु भएको हुनाले उहाँले राजीनामा दिएर जानुभयो। उहाँको साटो पनि अर्को नयाँ सदस्य आइसक्नु भएको छ। यसको काम सुरु नै भइसकेको छ। यो अब आउने एकाडेमिक सेसनदेखि पढाइ सुरु गर्नको लागि आवश्यक तयारीहरू सम्पूर्ण कुराहरू पुरा भइसकेको छ। त्यसको लागि सरकार एकदमै सिरियस छ, त्यो हुन्छ।
बजेट अनुसार काम।